सबै मण्डली परिवारलाई जय मसीह। हुन्छ, हामीले आराधना हामी गऱ्यौँ अनि वचनको आजको खण्ड पनि हामीले पढ्यौँ। अनि सुन्दै गर्दाखेरि I don't know तपाईँलाई कस्तो फिल भयो होला है, तर भेरी क्लोज यही टपिकमा हाम्रो पास्टरबाट तपाईँहरूले केही हप्ता अगाडि वचन पनि सुन्नुभएको थियो। फेरि पनि याकुबले आज घुमाएर तपाईँ र मलाई त्यहाँनिरै ल्याइपुऱ्याएको छ। अनि म चाहिँ तपाईँहरूलाई गुड न्युज, हामी ख्रिस्टमा विश्वास गर्नेहरूको लागि सबैभन्दा गुड न्युज चाहिँ के हो भन्नुहोस् त? तपाईँ र म हामी यीशुमा विश्वास गर्नेहरूको लागि गुड न्युज चाहिँ यो हो प्रियहरू, कि God we believe, He speaks. जुन परमेश्वरमा तपाईँ र म विश्वास गर्छौँ, हाम्रो परमेश्वर बोल्नुहुन्छ। आमेन। बोल्नुहुन्छ, which means He is alive. उहाँ जीवित हुनुहुन्छ। अनि तपाईँ र म उहाँको स्वरूपमा र प्रतिरूपमा हामी बनाएका मानिसहरू हौँ। वचनले यही कुरा स्पष्ट भन्छ। तपाईँ एकदम एकछिन हामी सुनौँ। तपाईँ र मभन्दा भयङ्कर पशु प्राणीहरू छन् संसारमा। तपाईँ र मभन्दा सुन्दर अरू थोकहरू पनि छन् विश्वमा। तपाईँ र हामीले कोही बेला तपाईँ र म डिस्कभरी च्यानलतिर, जियोग्राफिकल त्यो हाम्रो जति पनि अहिले टिभीतिर च्यानल्सहरू फर्काएर हेर्नुहोस् त, यति ब्युटिफुल कुराहरू हामी संसार विश्वभरि देख्छौँ। तर एउटा कुरा चाहिँ कुनै पनि संसारको थोकहरूले हामीसँग उयो गर्नै सक्दैन क्या, कम्पिट गर्नै सक्दैन। अनि त्यो कुरा चाहिँ के हो भन्दाखेरि, जसरी तपाईँ र म सञ्चार गर्दा हामी we speak, बोल्छौँ। के एनिमल्सहरू छ, हामीले सिकायो भने टाटर र टुटर एकछिनको लागि उनीहरू बोल्छ, तर सधैँको जीविका धान्नको लागि उनीहरूले सञ्चार गर्ने माध्यम चाहिँ बोली, वर्ड्सहरू चाहिँ छैन प्रियहरू। तर परमेश्वरले मानिस जातिलाई मात्र यो मौका दिनुभयो कि उहाँको स्वरूप र उहाँको प्रतिरूपमा मानिसलाई उहाँले बनाउनु भयो। अनि जसरी परमेश्वर, हामीले आजको वचनको खण्ड पढ्दै गर्दाखेरि हामी उत्पत्तिमा जाउँ प्रियहरू, परमेश्वरले हरेक थोकहरू अस्तित्वमा ल्याउँदाखेरि, except human being, God spoke. परमेश्वरले भन्नुभयो, परमेश्वरले बोल्नुभयो, अनि सबै कुराहरू अस्तित्वमा आए। So word has a power. भन्नु खोजेको चाहिँ बोलीमा, हाम्रो शब्दहरूमा चाहिँ कुनै निर्माण गर्ने क्षमताहरू छ प्रियहरू है, बनाउने क्षमताहरू छ भने यसमा बिगार्ने पनि क्षमताहरू छ। जसरी हामी उत्पत्तिमा जेनेसिसमा हेर्दा परमेश्वरले बोल्नुभयो, बनाउनु भयो है। अर्को साथी पनि आउनुहुन्छ, सर्प है, शैतान पनि बोल्नुहुन्छ अनि उहाँले के गर्नुहुन्छ? भत्काउनुहुन्छ। तर उसले भत्काउनु प्रयास गरे तापनि निमठन्नै पार्न चाहिँ सकिएन, किनभने फेरि हाम्रो परमेश्वर बोल्नुभयो, उहाँले प्रतिज्ञा गर्नुभयो। अनि तपाईँ अनि मेरो लागि फेरि उहाँले उम्कने बाटोहरू, फेरि पुनर्निर्माण गर्ने बाटोहरू उहाँले बोलीमै, उहाँले आफ्नो शब्दहरूमा बयान गर्नुभयो। उत्पत्ति 3:15 पद, जो चाहिँ प्रोटो इभान्जेलिया भन्छ, बाइबलमा लेखेको सबैभन्दा पहिलो सुसमाचार कि परमेश्वरले तपाईँ अनि मेरो लागि उद्धारको योजनाहरू बनाउनु भयो प्रियहरू। त्यसले गर्दा हाम्रो परमेश्वर बोल्नुहुन्छ, तपाईँ र हामी पनि बोल्छौँ। अनि हाम्रो बोलीमा चाहिँ पावर छ प्रियहरू, शब्दमा हाम्रो शक्ति छ। अनि दुईवटै छ, यसले निर्माण पनि गर्न सक्छ। हाम्रो शब्दहरूले कसैको जीवनलाई, बिग्रिएको, भत्किएको, खत्तम भएको जीवनहरूलाई फेरि निर्माण गर्ने शक्ति पनि छ भने एउटा राम्रो भएको व्यक्तिहरूको जीवनमा तपाईँ र मेरो बोलीले गर्दा, हाम्रो शब्दहरूले गर्दा हामीले उनीहरूको जीवन पनि नष्ट पारी पठाउने क्षमता पनि हाम्रो शब्दहरूमा छ। त्यसले गर्दा जब यो याकुबले यो पुस्तक लेख्दै थियो प्रियहरू, जहिले म भन्दै थियो, फर्स्ट जेनेरेसन क्रिस्चियन्सहरू, पहिलो पुस्ताको विश्वासीहरू थिए। जसरी हामी नेपालीहरू पनि फर्स्ट जेनेरेसन क्रिस्चियन्सहरू छौँ, हाम्रो लागि पनि धेरै कुराहरू नयाँ छ। जसरी याकुबले यो पुस्तक लेख्दै गर्दाखेरि यो वचनको खण्डहरू उसले सेयर गर्दै गर्दा ती व्यक्तिहरूको लागि पनि धेरै नयाँ छ हेर्नुहोस्, त्यो मण्डलीको लागि पनि। अनि जब याकुबले यो भन्दै गर्दाखेरि तपाईँ र मैले चित्र कोर्न सक्छौँ कि जब पनि हामीले कुनै नयाँ कुरा सिकेपछि हामीलाई भनौँ भनौँ, सिकाउँ सिकाउँ लाग्छ, जब कि हामीलाई कोही बेला त्यो विषय सम्बन्धी पुरा ज्ञान पनि हुँदैन। अनि त्यो ज्ञानै नभइकन अधुरो ज्ञान लिएर, विशेष गरी हाम्रो नेपाली समाजमा चाहिँ के छ भने हामी धेरै जसो फ्री एडभाइस दिन्छौँ।
फ्री एडभाइस मागेको पनि हुँदैन मलाई सल्लाह, म सल्लाह दिन थालिहाल्छु। हेर्नुहोस्, हाम्रो संस्कृतिले सिकाएको तपाईँ र मेरो बानी। कोही मानिसले आएर पास्टर जोसा यो के गरौँ भनेकै छैन, पास्टर जोसा गएर पहिला यो गर त्यो नगर भन्नु थालिहाल्छ हेर्नुहोस्। अनि त्यो चाहिँ हाम्रो संस्कृति। त्यसले गर्दा याकुबले पनि यही दृश्यहरू चाहिँ चर्चमा देखे प्रियहरू, कि मान्छेले सिक्नुभन्दा पनि सिकाउन धेरै खोज्नु थाले। त्यसले गर्दा आज पढेको वचनको खण्डको 1 पदमा 3:1 याकुबले यसरी भन्छ, भाइ हो तिमीहरूमध्ये धेरैजना शिक्षक नहो है, किनकि तिमीहरू जान्दछौ हाम्रा शिक्षा दिनेहरूको न्याय चाहिँ जतिले शिक्षा दिन्छौँ उनीहरूको न्याय चाहिँ अझ कठोर रूपले हुनेछ, किनकि हामी सबै धेरै भुल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। दुईवटा कुरा सुरुमै भन्छ, हामीले हरेक बोलेको प्रियहरू, हामीले जति पनि यहाँ चाहिँ शिक्षक भनेको हामी लिडर्सहरूलाई, त्यति बेलाको चर्चको लिडर्सहरूलाई मात्र नभएर इन जेनरल हरेक विश्वासीहरूले त्यति बेला भर्खर येशू को हुनुहुन्छ, येशूमा के छ, येशूमा हामीले किन कसरी उद्धार पाएका छौँ, येशूमा चाहिँ कसरी चङ्गाएको कामहरू हुन्छ, येशूमा चाहिँ कसरी पापबाट क्षमा र नयाँ जीवनको कुरा हुन्छ। जब ताजा ताजा मानिसहरूले यो कुराहरू सिक्दै गर्दा उनीहरू त एकदमै कति आत्तिएर आत्तिएर उनीहरू त बडाङ र बुडुङ गर्न थाले मण्डलीमा। हेर्नुहोस्, जब कि उनीहरूसँग पूर्ण ज्ञान थिएन। त्यसले गर्दा भने याकुबले स्टप, वेट, जुन कुरामा हामीलाई पर्याप्त ज्ञान छैन त्यसमा हामीले बोल्नभन्दा अगाडि हामी होसियार हुनुपर्छ। सबै शिक्षक हुने प्रयास अहिलेलाई नगरौँ, किनभने यदि तपाईँ शिक्षक हुन चाहनुहुन्छ भने, यदि तपाईँ र मैले यो मुखबाट शब्दहरू उच्चारण गर्न हामी थाल्छौँ जब प्रियहरू, त्यही अनुसारले नै भोलि परमेश्वरले तपाईँ र मेरो चाहिँ न्याय गर्नुहुन्छ अरे याकुबले भन्नुहुन्छ। पास्टर्स लिडर्सहरूको लागि झन् चुनौती, जे कुराहरू तपाईँ र मैले हामी सिकाउँछौँ विश्वासीको तुलनामा सिकाउने साथीहरूलाई झन् परमेश्वरले नजिकबाट अवलोकन गरेर त्यसको न्याय गर्नुहुन्छ। र जुन मानिसले चाहिँ बोल्दा एकदमै भाका पुऱ्याएर अनि शिक्षा दिँदा पनि भाका पुऱ्याएर उसको जीवन र उसको बोली वचन चाहिँ मेल खाएको हुन्छ अरे, त्यो मान्छे चाहिँ एउटा सिद्ध मानिस अरे। अनि इतिहास पल्टाएर हेर्नुहोस् प्रियहरू, एकजना मात्रै त्यो सिद्ध व्यक्ति हुनुहुन्छ, अनि त्यहाँ चाहिँ त्यो व्यक्ति हुनुहुन्छ ख्रीष्ट येशू। आमेन। तपाईँ र हामी हिजो मात्र कुरा गर्दै थियौँ, हामी कति लिडर्सहरूले म पास्टर भएँ भन्दैमा मलाई सबै ज्ञान आउँदैन। हेर्नुहोस् प्रियहरू, म त लाग्छ कि अझै मण्डलीभन्दा त म पास्टरले पो धेरै गल्तीहरू गर्छु जस्तो लाग्छ, बोली वचनदेखिको लिएर व्यवहार गर्ने काम। कोही बेला मण्डलीको विश्वासीहरू हामी पास्टर अगुवाहरू भन्दाखेरि पनि अझै विश्वासमा पाएको हुन्छ। त्यसले गर्दा यो वचनको खण्डहरू पढ्दै गर्दा परमेश्वरले धेरै कुराहरू मलाई देखाउनु भयो अनि परमेश्वरले सिकाउनु भयो। अनि परमेश्वरले भन्नुहुन्छ, आजकै वचनको खण्डको एउटा म खण्ड त्यहाँनिर पढ्छु, 7 पदलाई हेर्नु न कस्तो डरलाग्दो भनेको छ। हरेक किसिमका पशु पक्षी, घस्रने जन्तु र समुद्रका जीवजन्तुलाई तह लाउन सकिन्छ अरे, र मानिस जातिबाट नै तह लगाएको पनि छ हेर्नुहोस्, तर जिब्रोलाई कुनै मानिसले तह लाउन सक्दैन। घातक विषले भरेको छ, भरेको यो चञ्चल दुष्ट हो अरे। हेर्नुहोस्, we can tame any beast, dangerous animals, but we cannot tame our tongue. It's really poisonous. वचनले भन्छ, हुनु पनि कोही बेला हेर्छु कि साउदी अरेबियाको साथीहरूले यत्रो यत्रो सिंह पालिरहेछ घरमा हो, बाघ ओइ बस भन्छ बसिरहेछ है, तर हाम्रो यो जिब्रोलाई लगाम लाउनलाई चाहिँ परमेश्वरको वचनले भन्छ धेरै गाह्रो छ प्रियहरू। अनि मैले सोच्दै थिएँ तपाईँहरू पनि यो लजिकल हो, यो बाइबलमा पनि लेखेको छैन, न त कुनै साइन्टिफिकली प्रुभन हो। मैले यो वचन पढ्दै गर्दा, अध्ययन गर्दै गर्दा एउटा कुरा याद आयो, कस्तो होला यो जिब्रोलाई हामीले लगामै नलाउन सक्ने। अनि हामी 5 सेन्सेसको कुरा गर्छौँ है, हामीले देख्ने हेर्नु न आँखा नाङ्गै छ आँखा है, आँखालाई I can touch my eye है, मेरो कान, मेरो नाक हो कि भन्नुहोस् त, म सुन्ने, मैले हेर्ने, मैले सुँघ्ने। जिब्रोलाई त हेर्नुहोस् त, भित्र छ जिब्रो है, दाँतले भ्लक्कै बार गरेर राखेको छ परमेश्वरले है, त्यो जेलमा हालेको जस्तो क्या। त्यो मात्रै होइन, ढक्कै मुखले के गरिदिनु भएको छ, दुईवटा कुराले छोपेर भित्र छ, तर पनि त्यो सबैभन्दा घातक छ। हेर्नुहोस् त, आँखा जस्तो बाहिर छ हामी है। We do not have any cover for our eyes, ear, nose, but our tongue is been covered by two things, our teeth and mouth. It's so secured inside, yet we cannot tame it. परमेश्वरलाई पनि सायद थाहा थियो होला कि यो चाहिँ धेरै खतरनाक छ भनेर परमेश्वरले जेलमा थुनेर राखेको छ, हेर्नुहोस् न यसलाई है। तर पनि सबैभन्दा खतरनाक चाहिँ जिब्रो छ प्रियहरू। अनि किन चाहिँ याकुबले यो कुराको बारेमा लेख्दैछ भन्दाखेरि यो कुरा याद राख्नुहोस् प्रियहरू, याकुबको एउटै बुँदा यो हो कि हामी चाहिँ आत्मिकी परिपक्वतातर्फ लम्किनुपर्छ प्रियहरू। आत्मिकी परिपक्व भएको मान्छेहरूको चाहिँ जिब्रोमा पनि लगाम हुन्छ अरे, वचनले त्यही भनेको छ आज। किन भन्दाखेरि अघि पनि मैले भने आजको थिम नै विषय भनेको नै हाम्रा शब्दहरू चाहिँ एकदमै प्रियहरू शक्तिशाली छन् र यसले जीवन निर्माण वा नष्ट गर्ने यसमा क्षमता पनि छ प्रियहरू। Our word has power to change, to make or destroy. Our word are so powerful and can build or destroy lives. हामीले बोल्ने हरेक शब्दहरू चाहिँ यति डरलाग्दो शक्तिशाली छ प्रियहरू। जब पनि तपाईँ र मैले यो मुख खोलेपछि कि चाहिँ दुईवटा कुरा हुन्छ, कि चाहिँ हामी निर्माण गर्ने काममा त्यो शब्दहरू खर्च हुन्छ भने कति चाहिँ भत्काउने कामहरूमा हामी बोली पठाउँछौँ। त्यसले गर्दा एउटा असल ख्रिस्ट येशूलाई चिनेको हामी अनि येशूलाई विश्वास गरेको व्यक्तिहरूले चाहिँ हाम्रो मुखहरू खोल्दाखेरि चाहिँ हामी एकदमै होसियारसँगले खोल्नुपर्छ भन्ने उत्साह चाहिँ याकुबले चाहिँ तपाईँ र मलाई दिइराख्नु भएको छ। हिब्रू लेखक हिब्रू 11:3 यसरी भन्छ, हेर्नुहोस्, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व, अघि मैले भनेको, परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बनियो। प्रियहरू, परमेश्वर, हाम्रो परमेश्वर तपाईँ र मेरो लागि मैले भने this is very good news है। तपाईँहरू कति यसलाई गहन तरिकाले लिनुहुन्छ। It is such a wonderful good news for believers to know that our God, God whom we believe, He speaks. He is alive. उहाँ चाहिँ जीवित हुनुहुन्छ अनि उहाँ बोल्नुहुन्छ। जसको भनेको मतलब जब तपाईँ र म पनि हामी परमेश्वरसँग हामी बोल्छौँ भने परमेश्वर पनि तपाईँ र मसँग परमेश्वर बोल्नुहुन्छ प्रियहरू। र सबै ब्रह्माण्डलाई अस्तित्वमा ल्याउँदाखेरि परमेश्वरले बोल्नुभयो भन्ने कुरालाई वचन हिब्रू 11:3 प्रियहरू तपाईँ र मलाई भन्छ। अनि याकुबले यो कुराहरू याद दिलाउँदैछ हामीलाई। जब पनि हामी बोल्छौँ, हेर पहिला चाहिँ हामी यो कुरा स्मरण गरौँ, हाम्रो परमेश्वर त जब पनि बोल्नुहुन्छ उहाँले चाहिँ अदृश्य थोकहरूलाई दृश्यमा ल्याउनुहुन्छ। उहाँले त कति निर्माणकर्ता हुनुहुन्छ। सो हामी उहाँको अनुयायीहरू भएपछि चाहिँ उहाँको जीवन चरित्रलाई चाहिँ हामीले पछ्याउनुपर्छ। हामी पनि निर्माण गर्ने काममा चाहिँ एउटा आत्मिकी परिपक्वताको जीवन बोकेर अगाडि बढ्नुपर्छ भन्ने काममा याकुबले तपाईँ र मलाई उत्साह दिन्छ। त्यसले गर्दा आजको वचनको पहिलो बुँदा, हाम्रो हृदयबाट निस्किने हरेक शब्दमा जीवन परिवर्तन गर्ने शक्ति छ प्रियहरू। हेर्नुहोस्, every word that comes from our hearts holds the power to transform lives. यति कि हामीलाई लाग्दाखेरि यो सानो जिब्रो छ, हेर्नुहोस् हाम्रो एकदम है, मैले भने दुईवटा कुराले छेकेर भित्र लुकिएको अङ्ग छ, तर पनि जब यो खोलिन्छ नि, त्यो खोलेपछि जब यो प्रयोगमा आएपछि चाहिँ नि यसले चाहिँ ठुलो यो जीवनहरू परिवर्तन गर्ने यसमा चाहिँ क्षमता छ अरे। यसले जहाँ हामी तपाईँ र म जिब्रोले जसरी यो जिब्रोलाई तपाईँ र मैले हामीले प्रयोग गर्छौँ त्यसरी नै हाम्रो सारा जीवन र हाम्रो सारा शरीर पनि यसरी लगाम लगेर अगाडि जान्छ अरे। त्यसले गर्दा याकुबले आजको तपाईँको वचनको खण्डमा उसले दुईवटा विशेष थोकहरूको उसले शब्दहरू उसले चयन गरेको छ। एउटा घोडा, एउटा जहाज, अनि अर्को एउटा सानो आगोको झिल्का। सो उनी त्यति बेलाको समयमा मानिसहरूले आफ्नो दिन प्रतिदिनको यातायातमा चलाउने सामग्रीहरू हुन् प्रियहरू। अहिलेको समयमा यदि याकुबले यो कुराहरू लेखेको भए सायद प्लेनको कुरा गर्थ्यो है, हाम्रो अहिलेको टेस्ला गाडीहरूको कुरा गर्थ्यो होला, भयङ्कर भयङ्कर अरू यन्त्रहरूको कुरा गरेर उदाहरण दिन्थ्यो होला। तर जब याकुबले यो कुरा भन्दै गर्दा त्यति बेलाको हरेक जनसाधारणले प्रयोग गर्ने यो लामो लामो दूरी तयार गर्दा घोडाहरू, अनि यो पानी जहाजहरू। अनि ती मानिसहरूलाई थाहा थियो कि डरलाग्दो भन्दा डरलाग्दो घोडाहरूलाई पनि लगाम लगायो भने चाहिँ त्यसलाई हामीले जता मोड्यो भने पनि त्यो घोडा चाहिँ त्यतै जान्छ हेर्नुहोस्। अनि त्यो लगाम लाउने थोक त्यत्रो ठुलो हुँदैन प्रियहरू, तपाईँलाई हामीले देखेको छौँ उनीहरूको मुखमा सानो लगाइदिएको हुन्छ। यदि घोडालाई बसमा, उसले भन्छ याकुबले, यदि घोडालाई बसमा राख्नलाई तिनीहरूका मुखमा लगाम लगायो भने तिनीहरूका सारा शरीरलाई जता मन पर्यो त्यतै लान सक्छ हेर्नुहोस्। अनि हेर त, जहाजहरू जो तेज हावाले चल्दछ र ठुला ठुला भए तापनि एउटा सानो पतवारद्वारा कर्णधारले आफ्नो इच्छा अनुसार जता मन पर्यो त्यतै लान्छ। सो घोडा ज्याङ्गो ज्याङ्गो घोडा भए तापनि उनीहरूको मुखमा सानो लगाम लगाइदिएको हुन्छ प्रियहरू, तपाईँहरू हामीले देखेको छौँ त्यो कुरा। अनि त्यो लगाम लगाएपछि त्यो घोडालाई तपाईँले जता मोड्नुहुन्छ नि त्यो त्यतै मोड्ने। मान्छे सानो बसेको हुन्छ जक्की, त्यो घोडाको तुलनामा न त वेट मिल्छ, न हाइट मिल्छ, न साइज मिल्छ, तर पनि त्यो मान्छेले यति मजाले त्यत्रो ठुल्ठुलो घोडालाई जता मोड्यो त्यतै मोड्न सकिन्छ हेर्नुहोस्। अनि जहाज पनि हेर्नु भने त्यति बेला कुन ठुल्ठुलो जहाजहरू, तर त्यो ठुल्ठुलो जहाजको पनि रडर भनेको चाहिँ अगाडि सानो हुन्छ, ट्याटा घुमिरहेको हुन्छ। जता त्यो पाइलटले यता घुमायो क्याप्टनले त्यतै ठुल्ठुलो जहाज भने जता मोड्यो त्यो त्यता नै मोडिन्छ। अचम्मको कुरा छ, जहाज भने यति बडेमानको हुन्छ तर त्यो रडर भने सानो हुन्छ प्रियहरू त्यसको तुलनामा। तर त्यसको क्षमता उसले त्यति बेलाको मान्छेलाई उदाहरण दिएर भन्यो, त्यो मान्छेहरूको लागि यो छर्लङ्गै छ। तपाईँहरू म न त घोडा कुदेको छ होला सायद, हामी प्रायः जसो है, हामी चाहिँ दार्जिलिङमा एउटा चौरस्ता भन्ने ठाउँ छ, कोही कोही बेला सानोमा हुँदा कुद्यो हो, अलिअलि थाहा छ। अब जहाजमा त तपाईँहरू कतिजना चढ्नु भएको छैन, म चढेको छुइनँ हेर्नु साथीहरू। तर तपाईँहरू म जहाजमा चढ्ने मौका पाएँ भने चाहिँ सोधौँ त्यति बेला क्याप्टनहरूलाई, यो रडर चाहिँ कहाँ हुन्छ हौ साथीहरू देखाउँ भनेर। सानो हुन्छ जहाजको तुलनामा, तर त्यसले त्यत्रो ठुलो जहाजलाई पनि दिशा दिन्छ। सो याकुबले यहाँ भन्न खोजेको कुरा चाहिँ यद्यपि हाम्रो शारीरिक जुन चाहिँ क्षमतालाई हेर्दा, साइजलाई हेर्दा हाम्रो जिब्रो सानो भए तापनि तर यो जिब्रोलाई चाहिँ लगाम लगाउन सक्यो भने चाहिँ नि हाम्रो सारा शरीर, हाम्रो जीवन चरित्रलाई चाहिँ नि यसले राम्रोसँगले भाका दिन सक्छ। र जब त्यो सानो यो अङ्गलाई चाहिँ हामीले लगाम लाउन सक्यो र यसको सदुपयोग गर्न सक्यौँ भने चाहिँ यसले धेरैभन्दा धेरै असल कामहरू गर्न सक्छ। जसरी घोडालाई लगाम लगाएपछि त्यसले जुन एउटा उद्देश्यलाई बोकेर त्यो जकीले त्यसलाई चलाउँछ, त्यो उद्देश्य, त्यो गन्तव्य त्यो हासिल हुन्छ प्रियहरू। अनि त्यो ठुलो ठुलो जहाजले पनि त्यति धेरै मानिसहरूलाई बोकेर उसले एउटा गन्तव्यमा पुर्याइरहेको हुन्छ। मानिसहरूको खाँचोहरूलाई पूर्ति गर्ने काममा त्यो जहाजहरू प्रयोग भए झैँ तपाईँ र मेरो हरेक बोल्ने शब्दले मेरो अर्काको जीवनमा पनि त्यसरी सहयोग पुग्ने कामहरू हुन्छ भन्ने कुरामा याकुबले तपाईँ र मलाई आज उत्साह दिइराखेको छ। त्यसले गर्दा भन्छ, त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्दछ। हेर, एउटा सानो आगोले, आगोको झिल्काले ठुलो वन पनि स्वाहा पार्दछ। जिब्रो पनि एउटा आगो नै हो र शरीरका अङ्गहरूमध्येका अधर्मको एउटा दुनियाँ नै हो। त्यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। सो नेगेटिभ एस्पेक्ट, जब चाहिँ याकुबले यो कुराहरू लेख्दै थिए त्यति बेला चाहिँ पाखण्डीहरू होइन, उनीहरूको जीवन चरित्रहरू चाहिँ यस्तै देखिराखेको थिए। त्यति बेला पाखण्डी भन्नाले फारिसीहरू जति चाहिँ पुरानो उनीहरू धर्म संस्कृतिमा उनीहरू हुर्केको थिए, उनीहरू मण्डलीमा पनि त्यही संस्कृतिहरू बोकेर आएर आफूहरू चाहिँ यहाँ माथिको औदा लिएर मानिसहरूलाई एकदमै मानिसहरूले उनीहरूलाई लिडर्समा नियुक्ति पनि गरेको छैन, तर उनीहरू चाहिँ बाठो भएर सिकाउन थालेपछि चाहिँ त्यहाँनिर मण्डलीमा कोलाहल मचेको स्थितिलाई याकुबले यहाँनिर झल्काइराखेको छ। उनीहरूलाई चाहिँ लाग्छ कि उनीहरू चाहिँ परमेश्वर अनि अरू तल जनसाधारण बस्ने मानिसहरूलाई चाहिँ उनीहरू चाहिँ शैतानहरू। हाम्रो जीवन शिक्षाहरू कोही बेला यस्तै हुन्छ मण्डलीमा, पास्टर लिडरहरू सबै स्वर्गदूत, मण्डली सबै क्वेसन मार्क। एउटा काउन्सिलिङ किताब पढ्दै थिएँ मैले धेरै अगाडि, अनि एउटा विश्वासी श्रीमान श्रीमतीले काउन्सिलरकोमा, परामर्शदाताकोमा गएछ अरे, अनि भने अरे अब हामी त पारपाचुके गर्न लागेका छौँ, हामी डिभोर्स चाहन्छौँ।
अनि यो चाहिँ एउटा धर्मको कारणले गर्दाखेरि चाहिँ यो स्थितिमा हामी आइपुग्यौँ भनेर श्रीमतीले भने अरे। अनि के भएछ भन्दा परामर्शदाताले सोधे अरे, वाइ, किन यस्तो स्थितिमा तपाईँहरू आउनुभयो? अनि उसले भने अरे, मेरो श्रीमानलाई लाग्छ उहाँ चाहिँ ईश्वर हुनुहुन्छ अनि म चाहिँ ईश्वर जस्तो छैन है। श्रीमतीले बयान गर्दैछ परामर्शदातालाई, मेरो श्रीमानलाई चाहिँ यस्तो लाग्छ उहाँ चाहिँ ईश्वर हुनुहुन्छ, उहाँको बोली वचन, उहाँ चाहिँ he knows everything, he is godly man, I am not. त्यसले गर्दा हाम्रो तालमेलै मिलेन। त्यसले गर्दा सायद यो सम्बन्धमा हामी धेरै अगाडि बढ्न सक्दैनौँ। हामी यो स्थितिमा उभिएको छ। तपाईँ के भन्नुहुन्छ? अनि कोही बेला हेर्नुहोस् त, हामी एउटा हस्बेन्ड एन्ड वाइफ, कोही बेला पास्टर अगुवा मण्डली बिचको, अनि हामी समाजमा हामी अझै हामी नेपाली क्रिस्चियनहरू चाहिँ एकदमै फर्स्ट जेनेरेसन भएको हुनाले हाम्रोमा जोस जाँगर धेरै छ, हामीलाई धेरै कुराहरू भन्न मनपर्छ प्रियहरू। तर हामीले जब पनि बोल्छौँ हामी एकदमै जोगेर हामीले बोल्न पर्ने हुन्छ। त्यति बेला जब याकुबले सिकाउँदै थिए यो कुराहरू, मानिसहरूले बनाउने काममा पनि उनीहरूको जीवन खर्च भइराखेको थियो। कति मानिसहरूले ख्रिस्टको बदनाम हुने कामहरू पनि त्यति बेला भइराखेको थियो पहिलो शताब्दीको मण्डलीमा। तपाईँ कुरा यो याद राख्नुहोस्, जब मण्डलीमा असल काम हुन्छ भने त्यहाँनिर हाम्रै शब्द र हाम्रो व्यवहारहरूले खराब काम पनि हुने क्षमताहरू चाहिँ तपाईँ र ममा छ प्रियहरू। अनि त्यो चाहिँ किन भन्दाखेरि हामी कोही पनि सिद्ध अनि पवित्र छैनौँ। None of us are perfect. We make mistakes. तपाईँहरू म हामी सबैजना, including pastors, leaders, we make mistakes. हामी कमजोरहरू छौँ, हामी पापी स्वभावमा छौँ र we make mistakes. तर त्यो मिस्टेक हामीले गर्दै जान्छौँ प्रियहरू। तर त्यो मिस्टेकलाई हामीले अब यो म यस्तै त हो नि भनेर फेरि अर्को मिस्टेक गर्नु चाहिँ भनेर वचनले उत्साह दिँदैन तपाईँ र मलाई। तर हामीलाई के भन्छ भने ठिक छ, हामी आज चुक्यौँ प्रियहरू, हामीले कोही गलतहरू शब्दहरू उच्चारण गऱ्यौँ, गलत व्यवहारहरू प्रस्तुत गऱ्यौँ भने त्यहाँबाट चाहिँ तपाईँ र मलाई परमेश्वरको वचनले के भन्छ भने this is not you है, त्यो चाहिँ तिमी होइन। तिम्रो हृदयमा जे कुराहरूले भरेको छ त्यो कुराहरूले चाहिँ तिमीलाई बोल्न बाध्य तुल्याइराखेको छ। सो चेक your heart, तिम्रो हृदयलाई चाहिँ तिमीहरूले जाँच। परमेश्वरको वचनले यो कुराहरू तपाईँ र मलाई सिकाउँछ। त्यसले गर्दा आजको वचनको दोस्रो खण्डलाई त्यहाँनिर हेऱ्यो भने हाम्रो बोल्ने प्रत्येक शब्दले व्यक्तिको हृदयको स्रोत र जरा प्रकट गर्छ प्रियहरू। Every single word we speak reveals the source and the root of a person's heart. हाम्रो व्यक्तिको हृदय, किनभने तपाईँ र मैले बोल्दाखेरि हामीलाई लाग्छ कि यो जिब्रोले बोलिरहेछ, हो जिब्रोलेबाटै शब्द उच्चारण हुन्छ प्रियहरू, तर त्यो जिब्रो आफै बोल्दैन प्रियहरू। तपाईँ र मेरो हृदयमा जे कुराहरूले भरिएको छ नि त्यही कुराहरू चाहिँ त्यो जिब्रोबाट बाहिर प्रस्तुत हुने हो। त्यो भित्र तपाईँ र मेरो हृदय के कुराले भरिएको छ त्यही भरिएको कुराहरू चाहिँ तपाईँले मानिलिनुहोस् न है। हाम्रो यहाँ बाहिर कफीको भाँडा छ, त्यो कफीको भाँडामा कफीको बदली वाइन हालिदिएको छ। अनि मैले चाहिँ भनेर कफी खाउँ न भन्दा तपाईँले त्यो भाँडा उगाएर मलाई दिँदा त कफी त आउनेवाला छैन हेर्नुहोस्, किनभने त्यसको भाँडाभित्र के छ? It's a wine. Wine नै मेरो ग्लासमा आउने हेर्नुहोस्, तर त्यो भित्र कफी छ भने I will have coffee, मेरोमा कफी हुन्छ। सो जे हाम्रो भाँडा, हाम्रो शरीरको, हाम्रो जीवनको भाँडा, हाम्रो हृदय, अनि जे कुराले भरिएको छ प्रियहरू, त्यहीबाट चाहिँ तपाईँ र मेरो जिब्रोमा चाहिँ शब्दहरू चाहिँ उच्चारण हुन थाल्छ। त्यसले गर्दा स्रोतको कुरा याकुबले त्यति बेलाको मानिसहरूलाई उनीहरूकै भाषामा, उनीहरूकै समाजको वरिपरिको दृश्यहरूलाई प्रयोग गर्दै यो शब्दहरू याकुबले उच्चारण गर्छ। यसद्वारा हेर्नुहोस् है त, हाम्रो प्रभु र पिताको प्रशंसा यसैद्वारा भनेको हाम्रो जिब्रोद्वारै हामी परमप्रभु परमेश्वरको प्रशंसा पनि गर्दछौँ र यसैद्वारा भनेको जिब्रैद्वारा परमेश्वरको स्वरूपमा बनेको मानिसहरूलाई हामी सराप्त छौँ। हेर्नुहोस् त, एउटै मुखबाट आशीर्वाद र सराप निस्कन्छ। मेरा भाइ हो, यसो त नहुनु पर्ने हो त हौ। How come? मैले भने अघि त्यो चियाको भाँडामा त्यहाँ कफी पनि वाइन पनि दुईवटा मिसाउँदा त्यो एकपल्ट ठिक्कै कफी एकपल्ट वाइन त कहिले पनि आउनेवाला छैन हेर्नुहोस् साथीहरू। त्यो त कहिले इम्पोसिबल, त्यो त कहिले पनि हुँदैन।
उसले यहाँ याकुबले भन्न खोजेको कुरा, यदि तपाईँ र मेरो हृदयमा चाहिँ परमेश्वरको वचनले भरेको छ भने चाहिँ परमेश्वरको निम्ति प्रशंसाहरू बगेर आउनुपर्छ अथवा बगेर निस्कन्छ प्रियहरू। तर हामीलाई चाहिँ परमेश्वर हृदय चाहिँ परमेश्वरको वचनले भरेको छैन र सांसारिक थोकहरूले चाहिँ भरेको छ भने संसारले सिकाउने कुरा तपाईँ र मलाई त्यही नै हो। त्यो चाहिँ हो, हामी सराप गरी पठाउँछौँ अरूको लागि, अरूको जीवनलाई निर्माण गर्ने कामका शब्दहरू होइन प्रियहरू, तर अरूको जीवनलाई नष्ट गर्ने कामका शब्दहरू चाहिँ हाम्रो जिब्रोबाट उच्चारण भएर जान्छ। यही कुरा याकुबले भनिरहेको छ कि पानीको मूलबाट एउटै धाराबाट मिठो र तितो पानी निस्किन्छ र? भन्नुहोस् त। From the same mouth comes blessings and cursing. My brothers, these things are not to be so. यस्तो त कहिले पनि हुनु सकिँदैन। अझै उसले अगाडिको 12मा गएर हामीले हेर्दाखेरि, मेरा भाइ हो, अन्जिरको बोटबाट मध्ये तपाईँहरू उनीहरूकै वरिपरि भएको बोट बिरुवाको कुरा गर्दैछु उसले, जैतुन अथवा दाखको बोटमा अन्जिर फल्न सक्छ र तितो पानीको मूलबाट पनि मिठो पानी निस्किन सक्छ र? यही भन्न खोजेको उसले। अब मुहानै तितो छ भने त्यहाँबाट कसरी मिठो पानी बग्छ हेर्नुहोस् त। स्रोत नै के कुराले स्रोत भरेको छ प्रियहरू, अनि त्यही स्रोतबाट त निस्किने हो त। याकुबले अब त्यति बेलाको मण्डली याकुबले स्पष्ट भनेको छ प्रियहरू, हामी भर्खर येशू प्रभुको बारेमा हामीले सिक्दैछौँ, उहाँलाई चिन्दैछौँ, हामीले बुझ्दैछौँ। त्यसले गर्दा शिक्षा दिने साथीहरू पनि रोकौँ है एकछिन। यदि तपाईँ र मैले शिक्षा दिने साथीहरूले हामीले गलत कुराहरू चाहिँ सिकाउन थाल्यो भने चाहिँ त्यही कुरा गएर मण्डलीको मानिसको हृदयमा भरिने हो, अनि त्यही अनुसारले मानिसले व्यवहार गर्ने हो, बोल्ने हो। त्यसले गर्दा शिक्षा दिने साथीहरू, wait, know the truth of the Bible first in depth, then only you begin to teach other people. Otherwise, you will spoil the life of people, both spiritually, socially. त्यसले गर्दा वेट, याकुबले भन्छ, तपाईँ र मलाई जबसम्म परमेश्वरको वचनले हामीलाई प्रेरणा दिएर हाम्रो हृदयहरू भरिएको छैन भने हामीले शिक्षा दिने काममा हामी रोक्यौँ। किनभने जुन शिक्षा चाहिँ तपाईँ र मैले दिन्छौँ मण्डलीलाई, त्यो शिक्षाहरू नै गएर मण्डलीले उनीहरूको हृदयमा स्टोर हुन्छ र भोलि गएर हाम्रो मण्डलीले व्यवहार गर्ने बोल्ने त त्यसकै आधारमा हो। र हामीले शिक्षा दिने साथीहरूले चाहिँ सही शिक्षा मण्डलीलाई दिएनौँ भने हाम्रो मण्डलीको जीवन चाहिँ अरूलाई निर्माण गर्ने जीवन हुँदैन हेर्नुहोस्, तर अरूको जीवनलाई नकारात्मक प्रभाव पार्ने जीवनहरूमा परिणत हुन्छ। त्यसले गर्दा वेट भनेर याकुबले अगुवाहरूलाई पनि र साथै मण्डलीलाई पनि भन्छ, if you want to teach, यदि तिमीले अरूलाई गएर ख्रिस्ट येशूको सुसमाचार सुनाउने हो भने पहिले तिमी र मैले आफै सुसमाचार बुझेको हुनुपर्छ, अनि मात्रै हामीले अरूलाई सुसमाचार सुनाउनुपर्छ। लुकाको पुस्तक 6:45 आज याकुबले सिकाउन खोजेको कुरा स्पष्ट छ प्रियहरू। लुकाको पुस्तकमा येशूले भन्नु, असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असल थोक निकाल्दछ हेर्नुहोस्, र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट नै थोक निकाल्दछ, किनकि जुन कुराले हृदय भरेको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ। प्रियहरू हेर्नुहोस् त, स्पष्ट आजको वचनको खण्डको सारांश यही हो प्रियहरू। The good person out of the good treasure of his heart produces good, and the evil person out of his evil treasure produces evil, for out of the abundance of heart his mouth speaks. यति याकुबले भन्न खोजेको कुरा यही हो। किनभने याकुब भनेको को भन्नुहुन्छ भने he was a half brother of Jesus. येशूको ऊ भाइ हो, एउटै घरमा हुर्केको दाजुभाइ। हेर्नुहोस् कतिचोटि याकुबले येशूलाई रिस उठाए। हेर्नुहोस्, येशू प्रभु हुनुहुन्छ भन्ने कुरा याकुबले त विश्वासै गरेन उसको जीवनकालको म्याक्सिमम समयभरि। जबसम्म येशूलाई उसले क्रुसमा झुन्डिएको देखेन प्रियहरू, जबसम्म येशू मरेको उसले देखेन, जबसम्म येशू मरेकाहरूबाट बिउतिएर आएको देखेन नि, याकुबले एउटै घरमा सायद उसले कतिचोटि उसको आमालाई गएर कम्प्लेन गर्यो होला येशूको बारेमा। कति शब्दहरू उसले कुशब्दहरू येशूको बारेमा, येशूको विरुद्धमा उसले सायद उठायो होला। त्यसले गर्दा आज याकुबले यो कुराहरू भन्दै गर्दा ऊ आफ्नै अतीतमा गइराखेको छ। किन मैले पनि परमेश्वरको विरुद्धमा धेरै यो जिब्रो चलाएँ, चलाउनु हुन्थेन रहेछ। याकुबले यो कुराहरू महसुस गरेर उसले यो कुराहरू भनिरहेको छ प्रियहरू। याकुब एउटै घरमा हुर्केको येशूसँग, तर येशूको विरुद्धमा धेरै कुराहरू उसले त यतिसम्म पनि भन्यो कि ऊ र अरू दाजुभाइहरूले, यदि तिमी परमेश्वर हो भने नि येशू जाऊ न यसो बाहिर गएर देखाइदेऊ न मान्छेहरूलाई, खिसी गरेर, सायद विश्वास नगरेर उसले यस्तो शब्दहरू पनि येशूको विरुद्धमा उसले उच्चारण गरेका व्यक्ति हुन् याकुब। र जब उसले येशूलाई हाम्रो पापको निम्ति क्रुसमा बलि भएको देख्नुभयो, जब येशूलाई उसले यो मरेकाहरूबाट फेरि 3 दिनमा बौरी उठेको देखे, अनि याकुबको त्यो जीवन नै परिवर्तन भएर सत्य के हो याकुबले प्रियहरू थाहा पाए। अनि त्यो सत्यले नै याकुबलाई स्वतन्त्रता र नयाँ जीवन याकुबले पाए। र त्यो नयाँ जीवन र स्वतन्त्रता पाएको जीवनबाट उब्जनी भएको शब्दहरू चाहिँ उसले त्यति बेलाको मण्डलीलाई र आज तपाईँ र मलाई पनि उसले सिकाउँदैछ र भन्नुहुन्छ, साथीहरू, हामीले बोल्ने हरेक शब्दमा ठुलो शक्ति छ। अनि परमेश्वरले तपाईँ र मलाई यो उत्साह दिन्छ कि त्यो शब्दहरू चाहिँ निर्माण गर्ने काममा हामी प्रयोग गरौँ, ताकि परमेश्वरको मण्डली अझै सुन्दर हुँदै संसारमा हराएको मानिसहरूलाई परमेश्वरको ज्योतिमा ल्याउने कारण अनि माध्यम तपाईँ र म बन्न सकौँ। यूहन्नाले यही कुराहरू भने। यूहन्ना 1:1 यूहन्नाले जब पनि येशूको बारेमा साक्षी दिँदै गर्दा भन्नुहुन्छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। यूहन्नाले गवाही दिँदैछ येशू ख्रीष्टको बारेमा। येशू को हुनुहुन्छ? Who is Jesus? He is word, word that we speak. अनि जुन शब्दहरू, यदि येशू चाहिँ तपाईँ र मेरो हृदयको राजा, यदि येशू चाहिँ तपाईँ र मेरो हृदयको मालिक र हाम्रो हृदय चाहिँ परमेश्वरको वचनले भरेको छ भने यो जिब्रोबाट आउने कुरा यही नै हो। Jesus comes out of our mouth because he is word. यूहन्नाले भन्नु खोजेको कुरा यही हो प्रियहरू। जब पनि हामी बोल्दछौँ भने परमेश्वरको वचन चाहिँ अरू मानिसहरूलाई येशूमा निर्माण गर्ने कामहरूमा प्रयोग हुनुपर्ने हो। हिब्रू लेखकले भन्नुहुन्छ प्रियहरू, प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यो आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीहरूसँग बोल्नुभएको छ। पुत्रलाई नै उहाँले सबै कुराको उत्तराधिकारी नियुक्त गर्नुभयो, उहाँद्वारा नै समस्त सृष्टि रचिनु पनि भयो प्रियहरू। अनि भन्नुहुन्छ 3 पदमा, उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्ध गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभएको छ। नेपालीमा अझै राम्रो उल्था गरेको छैन प्रिय, तर यहाँ भन्छ कि He is the radiance of the God's glory actually, and the exact representation of God's nature. And he upholds the universe by the word of his power after making purification for sins. तपाईँ र मलाई जो येशू ख्रीष्ट संसारमा आउनुभयो, हेर्नुहोस् प्रियहरू, येशू he is the word, परमेश्वर चाहिँ वचन हुनुहुन्छ। किन जब तपाईँ र म पापमा मोछिन थाल्यौँ प्रियहरू, हाम्रो शब्दहरू, हाम्रो हृदयहरू चाहिँ पापकै थोकहरूले भरे। अनि परमेश्वरले योजना बनाउनु भयो तपाईँहरू मेरो लागि। What can be replaced by the sin? यो पापलाई चाहिँ के कुराले चाहिँ रिप्लेस गरेर अर्को कुरा चाहिँ त्यहाँ इन्सर्ट गर्ने, ताकि मानिसहरूको जीवन चरित्रहरू चाहिँ परमेश्वरले सृष्टिमा योजना बनाउनु भए अनुरूप बन्न सकोस्। अनि येशूले आफ्नो पुत्र येशूलाई तपाईँ नि मेरो लागि संसारमा पठाउनु भयो। अनि he is the word, उहाँ चाहिँ वचन हुनुहुन्छ। यूहन्नाले यो कुरा स्पष्ट भन्नुहुन्छ। अनि जुन दिन चाहिँ तपाईँ र मैले हाम्रो पापहरूबाट प्रियहरू पश्चाताप गरिकन येशू नै परमेश्वर हुनुहुन्छ भनेर साँचो हृदयले तपाईँ र मैले हामीले ग्रहण गर्छौँ नि, अनि त्यो हाम्रो हृदयमा भएको कुशब्दहरू, कुविचारहरू, सांसारिक सबै थोकहरूलाई चाहिँ येशूले रिप्लेस गर्नुहुन्छ प्रियहरू। Jesus will replace everything that are stored in our heart, and he becomes the source and the root of our lives. अनि त्यहाँबाट चाहिँ तपाईँ र मेरो जीवनको स्रोत र सबै नियन्त्रणकर्ता चाहिँ येशू हुन पुग्नुहुन्छ प्रियहरू। त्यसले गर्दा तपाईँ र म अझै पनि हाम्रो जीवनमा स्ट्रगल गरिराखेका छौँ। I am struggling, I'm struggling a lot.
म त धेरै सङ्घर्ष गर्छु प्रियहरू, म ढाँट्दिनँ तपाईँहरूलाई। तपाईँहरू पनि गरिराख्नु भएछ कतिजनाले। म कुन कुरा होइन, पावलले भन्छ रोमी 7:19मा, जे कुरा म नगरौँ भन्छु त्यही कुरा म पहिला गर्छु, जुन कुरा म गर्न चाहन्छु म त्यो चाहिँ गर्दै गर्दिनँ। हेर्नुहोस् त, I want to do things, good things, I want to speak good stuff, but I don't, but I try not to speak bad words. Anyway, I do it. पावल आफैले पनि हेर्नुहोस्, पावल जसले नयाँ नियमको 13वटा पुस्तक लेख्ने व्यक्तिले पनि यो विषयमा सङ्घर्ष गर्नुहुन्छ प्रियहरू। जुन कुरा म बोल्दिनँ भन्छु म पहिला त्यही बोली पठाउँछु, जुन कुरा म बोलौँ भन्छु खै म फ्याट्टै बोल्दिनँ। पावलले पनि सङ्घर्ष गरे प्रियहरू, धेरै उहाँ परमेश्वरको नजिकमा भएको व्यक्ति। तपाईँ र म पनि हामी आज सङ्घर्ष गरिराखेका छौँ। तर गुड न्युज छ हेर्नुहोस् प्रियहरू, तपाईँ र मेरो लागि लाभ भनेपछि म सिद्धे भन्ने छैन। गुड न्युज तपाईँ र मेरो लागि कि तपाईँ र मैले गर्नु कहिले नसक्ने काम चाहिँ येशूले गरिदिनु भएछ। आमेन। कि उहाँ चाहिँ आइदिनु भएको छ र एउटा सिद्ध र पवित्र मानिसको जीवन चरित्र र बोल्नुपर्ने कुराको एउटा नाप चाहिँ येशूले तपाईँ र मेरो लागि आएर छोडेर जानुभएको छ। त्यसले गर्दा जब पनि तपाईँ र मैले हाम्रो जीवनमा सङ्घर्ष गर्छौँ, कोही बेला त लाग्छ नि हामीलाई अन्याय हुन्छ। अब हिजो डिएमबी अफिसमा म गएको, एउटा मान्छेले मलाई भन्छ यस्तो यस्तो शब्दहरू, मानिलिनुहोस् कि म टेरोरिस्ट हो प्रियहरू, मेरो नाम देखेर मुखमा त आएको छ, अब म पनि भन्छु भनेर, तर के गर्ने भन्न सकिनँ मैले। ट्राई, मैले मेरो एङ्गरलाई धेरै कन्ट्रोल गर्नु पऱ्यो हिजो। अनि त्यही अर्को डिएमबी अफिसमा जान्छु, अर्को मान्छे 5 मिनटमा मेरो ड्राइभिङ लाइसेन्स रिन्यू गरिदिनुहुन्छ। हरेक पाइलामा तपाईँ र मलाई चुनौती छ प्रियहरू। तर त्यति बेला तपाईँ र मलाई कोही बेला त्यस्तो मोमेन्टहरूमा हामी फस्यो भने तपाईँलाई लाग्छ कि तपाईँ बोली पठाउनुहुन्छ भने म भन्छु वेट, एउटै कुरामा तपाईँ र मैले फोकस गरौँ प्रियहरू। येशूलाई पनि त कति अत्याचार अनि अन्याय भयो प्रियहरू, उहाँको मुखमा थुके, तर पनि येशूले कहिले पनि जवाफमा नराम्रो त्यो कुशब्दहरू बोलेको हामीले वचनमा कहिले पनि पाउँदैनौँ। अनि किन चाहिँ येशूले त्यस्तो गर्नुभयो होला? येशूले चाहनुभएको थियो त्यो मान्छेहरू थरै तिनीहरू खत्तम हुन्थे, तर येशूले तपाईँ र मलाई एउटै कुरा सिकाउँदै हुनुहुन्थ्यो, स्वर्गको नागरिकहरूले बोल्ने व्यवहार गर्ने चरित्र चाहिँ यस्तो हुनुपर्छ। येशू आउनु भएको कारण नै तपाईँ र मेरो लागि बाटो, सत्य अनि जीवनको चित्र कोरिदिनलाई प्रियहरू। त्यसले गर्दा याकुबले पनि त्यति बेलाको मण्डलीलाई यही उत्साह दिए प्रियहरू, हो हामीले डरलाग्दो डरलाग्दो पशु प्राणीहरूलाई लगाम लगाउन सक्छौँ, यो जिब्रोलाई लगाम लगाउन चाहिँ धेरै गाह्रो छ, तर उपाय छ। उपाय चाहिँ यो हो, जिजस, येशू। येशूलाई आफ्नो जीवनको राजा मालिक भनेर तपाईँले घोषणा गर्नुहोस्, उहाँलाई दिनुहोस् तपाईँको हृदय। उहाँ तपाईँ अनि मेरो हृदयलाई चाहिँ संसारको थोकहरूले होइन प्रियहरू, तर परमेश्वरको वचनले हामीले भरौँ। आमेन। Which means तपाईँ र मैले प्रार्थना गर्ने, आराधना गर्ने सबै जीवनको जरा भनेको चाहिँ प्रियहरू परमेश्वरको वचन हुनुपर्छ। जुन दिन तपाईँ र मैले, हामी कतिजना पढ्न जान्दैन मलाई थाहा छ, तर हामी सुन्न सक्छौँ प्रियहरू। अहिले एपहरू छ, तपाईँले परमेश्वरको वचन सुन्नुहोस् प्रियहरू। तपाईँले पढ्न जानेले पढ्नुहोस्। जति तपाईँ र मैले परमेश्वरको वचन पढ्छौँ, सुन्छौँ, त्यो कुराले हाम्रो हृदय भरेपछि तपाईँ र मेरो मुखबाट निस्किने शब्दहरू परमेश्वरको वचन हुन जान्छ, जुन वचनमा अरूको जीवनहरूलाई पापबाट फेरि पश्चाताप गरेर येशूमा ल्याउने क्षमताहरू छ। त्यसले गर्दा म तपाईँलाई र म आफैलाई पनि उत्साह दिन चाहन्छु, वचन पढौँ प्रियहरू, अनि प्रार्थना अनि आराधनाको जीवन, जे कुराले हाम्रो हृदयमा परेको छ त्योबाट सिक्दै परमेश्वरको वचन अनुरूप जुन बोलावट तपाईँ र मलाई दिनुभएको छ निर्माण गर्ने कामहरू, त्यसमा हामी मण्डली अगाडि लागि परौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।